बिहान उठ्दा पानी परेको रहेछ भनेर थाहा पाइयो अनि माथितिर हिमपात पनि भएको रहेछ भनेर। मौसम एकदमै चिसो थियो। झ्यालबाट बाहिर भेरी खोला बगेको देख्दा मन एकदमै खुसी भयो।
केटाहरूलाई लास्टै चिसो भइरहेछ। पानी कस्तो छ बाबु? समीर भाइ, पानी कस्तो लाग्यो तिमीलाई? चिसै रहेछ पानी। दिदीले होटल चाहिँ फ्रीमै दिनुभयो, पैसा लिनु भएन। ल धन्यवाद छ दिदी हजुरलाई। ल दिदी धन्यवाद है। ल धन्यवाद दिदी।
खोलामा बगेको पानीको साउन्ड, चराचुरुङ्गीको बोलेको आवाज अनि झन खोला बगेको आवाज, यो सबै हेर्दा एउटा छुट्टै आनन्द महसुस हुने भयो। राति पूजा होटलमा बस्यो। होटल राम्रो थियो, तर त्योभन्दा राम्रो पनि होटलको दाई र दिदी एकदमै मिलनसार हुनुहुन्थ्यो। दिदीले होटल बसेको पैसै लिनु भएन। इफ त्रिवेणी बस्नुभयो भने पूजल होटल स्योर सम्झिनु होला। बिहान चिया खाँदै ब्यागहरू गाँस्यो एन्ड then सुरु भयो हाम्रो फस्कुन्डो यात्राको डे 5। त्यो दिनको डेस्टिनेसन चाहिँ त्रिपुराकोट सुलीगढ हुँदै दुनै पुग्ने थियो। लगभग 10 बज्दै थियो। We departed for Tripura Kot. View उस्तै अनि झन् चिसो चिसो हावा चल्दै थियो। कसम, it was a different feeling. If you want real adventure, Dolpa घुम्न जानुहोस्। प्लेनले होइन नि फेरि, बाइकले कि त गाडीले, you will feel the real adventure. And then we reach to our sixth and त्यो दिनको पहिलो झुलुङ्गे पुल। यो झुलुङ्गो कटेसी ओह्रालो एकदम डेन्जर थियो, बाइक जानै नसक्ने। बाइक अलमोस्ट समाएरै तल झार्नु पर्यो अनि जति बाटो कट्दै बाटो पनि त्यति नै च्यालेन्जिङ हुँदै गइरहेको थियो। बट जे भयो, it was a different feeling to ride bike on those adventurous roads.
Bye bye.
Bheri खोला चिन्चुदेखि त्यो बेलासम्म हामीसँगै बग्दै थियो। धेरै नै खुसी लाग्थ्यो खोला बगेको देख्दा। एउटा साइडमा भेरी खोला अनि अर्कोतिर पहाडै पहाड अनि बिचमा बाइक कुदाइन्थ्यो। यसरी नै हिमाल र पहाडको भ्यू लिँदै बाटो कट्दै गयो हामी। त्यसपछि अलि अगाडि पुग्दा एउटा झुलुङ्गे हेरी, झुलुङ्गे नै कट्नुपर्छ भन्ने we were confuse अनि मान्छे पनि एउटा थिएन बाटो सोध्न। And then we saw a small house and then हामीले एउटा दिदीलाई खोलापारी देख्यो अनि त्यो दिदीसँग त्रिपुराकोट जाने बाटो सोद्धा सिधा जानुहोस् भने we move straight.
दिदी, दिदी, ओइ, त्रिपुराकोट जाने बाटो कुन हो? त्रिपुराकोट सिधै हो, यता झर्नु पर्दैन। ल धन्यवाद, ल दिदी धन्यवाद।
दाइ, त्रिपुराकोट पुग्न कति टाइम लाग्छ? त्रिपुराकोट पुग्न? 2 घन्टा।
बाटोभरि त्रिपुराकोट पुग्न कति टाइम लाग्छ भनी सोध्दै हिँडेका थियौँ। भिन्न मान्छेले भिन्न समय भन्थ्यो। लगभग 1 hour bike ride from Tribeni हामी छिर्यौँ त्रिपुरा सुन्दरी नगरपालिका। यहाँका मान्छेहरू पनि एकदमै मजाकिलो र मिलनसार थिए।
लगभग 30 मिनटको बाइक राइड फ्रम त्रिपुरा सुन्दरी नगरपालिका entry, we reached Dolpa entry post.
आउनुहोस् है एकचोटि डोल्पा घुम्न सबैजना। गाह्रो छ तर रमाइलो छ के, स्वर्गै हो के फेरि।
त्यहाँ एन्ट्री पोस्टमा एन्ट्री गराउँदै उता फस्कुन्डोतिर हिउँ नै हिउँ परेको रहेछ भने तपाईँहरू अनलकी पर्नुभयो भनी उता दुनै चौकीमा फोन लाउँदै हामीलाई अगाडि जान दिन्न कि नाइ भनी सोधेको हेर्दा मनमा छुट्टै प्रश्नहरू आउन थाल्यो। खै यहीँबाट फर्किनु पर्छ कि आउन दिनुहोस् भनी being positive, we departure for Tripura Kot.
बाबा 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 बाबा।
यो
बाटो त यस्तो गाह्रो छ फेरि।
तर सही छ।
रमाइलो त रमाइलो छ यार, तर माथि हिउँ परेको कारणले गर्दा जान मिलेन भने त गाह्रो हुन्छ। हिमाल देखियो ल, टलक्क टल्की।
त्यहीकै मान्छे र प्रहरी दाईले भने कि हामी अफ सिजनमा आएको रहेछौँ, कि त स्प्रिङ सिजन कि त कार्तिक मङ्सिरको season is best for Phaskunda. तर हामीलाई विन्टरमा जानु थियो because हिउँ परेको बेला is the best for us. कुरो यो छ कि विन्टरमा नै जान सकिन्छ, तर दुनै पुगेर हिमपात नरोकुन्जेलसम्म दुनैमै होटल लिई बस्नुपर्छ। एज हिमपात भएको बेला फस्कुन्डोतिरबाट मान्छेहरू तल गाउँतिर फर्किन्छन्। So weather choosing is very important while traveling to Phaskunda.
खै कोहीले भन्छ आधी घन्टा लाग्छ, कसैले भन्छ 1 घन्टा लाग्छ अरे त्रिपुराकोट पुग्न। खै कति टाइम लाग्छ हेरौँ।
यहाँको पानी तर्दा खुट्टा पानीमै झऱ्यो अनि हिमालबाट बगेर आएको पानी पनि एकदमै चिसो थियो। पुरै खुट्टा नै सुन्निने भयो। त्यसपछि खुट्टा भिजेर बाइक कुदाउन गाह्रै हुन्थ्यो। धेरै नै हावा चल्ने भएर खुट्टा सुनिन्थ्यो। फेरि यो ठाउँ पुग्दा बाटो सोध्यो अनि पुल कट्नको लागि पुलमा बाइक स्टार्ट नै भएन। क्लच लुज र टाइपी टाइट भएर अलि गाह्रै हुन लागेको थियो बाइक कुदाउन।
आमा, त्रिपुराकोट जाने बाटो कुन हो?
पुल पारी।
त्यही साथीको NS 200मा सबै कुरा ठिक थियो। बिस्तारै बाइक कुदाउँदै we crossed our Jholungge 8 of that day. पुल कटेपछि त्रिपुराकोट देख्नै लागेको थियो। We were very happy.
ऊ पल्लोको गाउँ त्रिपुराकोट।
आइपुग्यो।
एन्ड भोकले पनि लास्टै च्यापिसकेको थियो। It was exactly 1 PM, a 3 hour bike ride from Tribeni, we reached Tripura Kot.
त्रिपुराकोटमा तपाईँहरूलाई स्वागत छ। बाटो चाहिँ धेरै नै खराब छ, बाइक कुदाउन लास्टै गाह्रो भइरहेछ। बाबा, त्रिपुराकोट आइपुग्यो होइन हामी?
ए, धन्यवाद बाबा।
त्रिपुराकोट पुग्दा सबभन्दा पहिला होटलको खोजीमा लाग्यो। एज लास्टै भोक लागिसकेको थियो।
दिदी, खाना खाने ठाउँ छैन यहाँ? खाना खाने ठाउँ छैन?
Then we crossed our nine Jholungge to enter Tripurakot बजार। बजार पुगेर दाईहरूसँग गफ पेल्यो। अनि त्यहीका एउटा दाईले बाटोमा पानी लाग्ने भएर वाटर पार्क चौकमा स्वागत छ भनी सुन्दा एकदमै हाँसो लाग्यो। उता दाईहरूले फस्कुण्ड जान सकिन्न, यहाँ पुगेर त्यहाँ पुगेर फर्किनुहुन्छ, अनि एउटाले त दुनैमै एक महिना बस्नुपर्छ भनी सुन्दा हाँसो पनि लाग्थ्यो अनि डर पनि लाग्थ्यो।
युज हुँदो रहेछ जस्तो छ मलाई। ल, बजारै आइपुग्यो हामी अब केटो।
त्रिपुरा।
तर सबैको कुरालाई इग्नोर गर्दै मनमा एउटै कुरा थियो, फस्कुण्डो ताल पुगेर तालको अगाडि फोटो खिचाउनै छ भनेर।
दाइ, खाना खाम, खाना।
ओहो, गएको। ल ल ल।
वाटर पार्कको चोक हो यो।
त्रिपुराकोट होइन?
त्रिपुराकोट।
ठिक पछाडि त क्या अरूले कुर्सीको व्यवस्था पनि गरिदिनु भएको।
रमाइलो छ नि त, त्यही आएर
आपतभन्दा अगाडि नपर्छ।
आज भोलि फोक्सुन्डो गएर त मजासँग रेस्ट गरेर
सुलीगाड गएर फर्किनु।
एक महिनासम्म?
अनि हिउँ पऱ्यो भने के गरे?
बोर्डिङमा उहाँसम्म, बोर्डिङसम्म जाउँ।
हिउँ पऱ्यो होला माथि त कहाँ सकिन्छ।
खाना खाने व्यवस्था अगाडितिर।
त्यसपछि हामी लाग्यो होटलतिर। होटल पुगेपछि त्यहाँको स्पेसल कालो दाल भात अनि तरकारी खाँदै अगाडिको यात्राको बारेमा कुरा गर्यो। खाना एकदमै मिठो थियो। खाना खाएपछि लाग्यो बाइक पसलतिर। अनि FZ 250को क्लच टाइट गर्न लाग्यो अनि टाइपिट पनि मिलायो अनि दुवै FZ र NSमा मोबिल फेर्न लाग्यो अनि च्यान पनि ग्रिसिङ गरायो, एज बाइकको मेन्टेनेन्स वाज भेरी इम्पोर्टेन्ट। केही बिग्रिन्थ्यो कि हामी पसल खोजेर बनाउन लगाइहाल्थ्यो। त्यसपछि पेट्रोल सकेर लगभग डबल रेटमै दुवै बाइकमा फ्युल फुल ट्याङ्क नै गराइयो। पेट्रोल जाजरकोटबाट बोकेर आउनु पर्ने थियो, एज जाजरकोट कटेसी पेट्रोल पाउन वाज भेरी टफ एन्ड दुर्लभ ठाउँ भएकोले petrol was so expensive थियो। अनि त्यहाँ पेट्रोल सकेपछि हामीसँग अप्सनै थिएन, जति महँगो भए हाल्नै पर्ने थियो। अनि लगभग 2 आवर 30 मिनटको stoppage in Tripurakot, we departure for Suligarh at 15:35।
ल बाई।
त्रिपुराकोटबाट बाटो अलि ठिकै थियो, एज बाटो उताको कम्पेयरमा यता अलि राम्रै थियो। तर पानी र हिउँ एक दिन अगाडि नै परेकोले बाटो एकदम स्लिपरी थियो। बाइक बिस्तारै कुदाउँदै अनि साना साना बगेका पानी तर्दै गयो। त्यसपछि we crossed our last and 10 Jholungge pull of our trip on bike। पुल कटेसी माउन्टेन्स र स्काईको कलर हेर्दा बाइक रिल्याक्स पारामा कुदाइयो। नेचुरल ब्युटीले धनी हाम्रो नेपाल र डोल्पा जिल्ला। एज त्रिपुराकोट कटेसी पहाड र हिमालको view was like heaven। And then लगभग 1 घन्टा 5 मिनटको बाइक राइड फ्रम त्रिपुराकोट हामी पुगे सुलीगढ बेस क्याम्प। सुलीगढ बेस क्याम्पमा एन्ट्री गराउँदै we departure for Dunai। Dunai र सोलीगढ लगभग 2देखि 3 किलोमिटरको दूरीमा थियो। We reach Dunai at 17 o'clock। अनि बाइक कहाँ राख्नु भने धेरैले झुकायो हामीलाई। हामी राखिदिन्छौँ, हामी राखिदिन्छौँ भनी धेरैले भन्यो, but we don't trusted anyone। अनि हामी पुगे त्यही दुनैमा भएको प्रहरी चौकीमा। अनि प्रहरी दाईसँग बाइक राख्न रिक्वेस्ट गर्दा अनि प्रहरी दाईले बाइक राख्न व्यवस्था त्यही चौकीमै मिलाइदिनुहुन्छ भनी we were very thankful to Dolpa Police। लगभग it was 17:45 on clock हामी होटल पुगे। होटल पुगेपछि ट्रेकिङको प्लान गर्दै टाइम बितेको थाहै भएन। लगभग रातिको 9 बजिसकेको थियो। अनि खाना खाँदै ओछ्यानतिर लाग्यो। अनि यसरी हाम्रो डे 5को यात्रा त्रिवेणीदेखि दुनै पुगेर टुङ्ग्यो।